जय गोर्खा सबैजनालाई। म चाहिँ अहिले खरसाङको एकदमै महत्त्वपूर्ण जग्गामा छु है। यो चाहिँ यो भ्यू पोइन्ट, गिद्धे भ्यू पोइन्ट। यहाँनिर यो देख्नुहुँदैछ तपाईँहरूले, यो रोपवे कन्स्ट्रक्सन हो। रोपवे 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 भनिरहेको छ र यो रोपवे कन्स्ट्रक्सनमा छु म चाहिँ। यहाँनिर भ्यू पोइन्टपट्टि छु, तल चाहिँ रोहिणीमा चाहिँ होइन, यहाँनिर छु। अन्त यहाँनिर चाहिँ यस्तो प्रकारले यहाँनिर माथि चाहिँ भ्यू पोइन्ट छ। अब यसको चाहिँ विषय भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई म यहाँनिर देखाउन चाहन्छु। यो चाहिँ जिटिएको अन्डरमा चलिरहेको प्रोजेक्ट हो। यति डरलाग्दो करप्सन चाहिँ कतिको लेभलमा हाम्रो जग्गामा छ भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर हेर्नुहोस्, यो Gorkhaland Territorial Administration implemented by Kurseong Engineering Division, Kurseong GTA. Name of project passenger ropeway from Gidde Pahad to Rohini tourist complex. Rohini भनेको चाहिँ त्यो तल हो नि, जहाँ चाहिँ यो के अरे जिटिएको मालिकको छोराछोरीहरूले चाहिँ नचाउँछ, नानी मान्छे नचाउँछ, के अरे एल्कोहल सप्लाई हुन्छ त्यहाँ, प्रोग्राम हुन्छ फेस्टिभल्सहरूको नाममा, त्यो जग्गा हो यो Rohini tourist complex. Source of fund चाहिँ जिटिए, प्रोजेक्टको कस्ट चाहिँ 16 करोड, 16 करोडको प्रोजेक्ट हो यो। अन्त डेट अफ कमेन्समेन्ट चाहिँ हेरिहाल्नुहोस् है, 26/8/2014, 14को डेट अफ कमेन्समेन्ट। अब यो एक्चुअल डेट अफ कम्प्लिसन चाहिँ लेखेको छैन। Name of agency Conveyor and Ropeway Services Private Limited कलकत्तालाई दिएको रहेछ। अब यत्रो ठुल्ठुलो प्रोजेक्टको चाहिँ उयोहरू चाहिँ यिनीहरूले कलकत्ताबाटै लिएर आउँछ होइन, बाहिरबाटै लिएर आउँछ, यिनीहरूको मान्छे हुन्छ। अनि यहाँनिर यो यहाँ हेर्नुहोस्, यो 16 करोडको प्रोजेक्ट 2014देखिको। अनि आज चाहिँ म यहाँनिर यहाँको पीडित जो यहाँनिर यो कम्पनीद्वारा लगाइएको हाम्रो प्रोजेक्ट म्यानेजरज्यू उहाँ हुनुहुँदो रहेछ। उहाँ प्रोजेक्ट म्यानेजर, उहाँ हाम्रो भाइहरू यहाँ एम्प्लोइ हुनुहुन्छ होइन तपाईँहरू? यो कहिलेदेखिको प्रोजेक्ट भन्नुभयो सर तपाईँले? यो 14मा सुरु भएको, कहिले सक्नुपर्ने?
यो 2014मा एवार्ड भएको थियो। हजुर, 18 months date of एवार्डदेखि 18 months time थियो यसको।
18 months डेट अफ अवार्ड उनीहरू स्टार्ट हुन्छ, त्यसको चाहिँ 18 मन्थ्सभित्र चाहिँ कम्प्लिट गरिसक्नुपर्ने थियो।
हजुर,
यो कति कम्प्लिट भयो के भयो तपाईँ भनिदिनुहोस् न।
near about 70 to 75% complete छ।
कम्प्लिट छ,
हजुर, र पेमेन्ट चाहिँ 12देखि 13 करोडको भित्र पेमेन्ट भइसकेको छ कम्पनी।
पेमेन्ट भइसक्यो तपाईँको कम्पनीलाई पेमेन्ट भइसक्यो होइन?
हजुर हजुर हजुर।
अब तपाईँले अब यो जुन चाहिँ 16 करोडमा चाहिँ यो कम्प्लिट हुनसक्छ,
म्याडम, आजको डेटमा त हुँदैन, किनभने यो हजुर म्याक्सिमम् पार्टहरू त्यो रस्टेड भएर खतम भइसकेको छ र त्यसले गर्दा त्यो एमाउन्टमा चाहिँ हुँदैन।
त्यो पहिल्यै त्यो रस्टेड भएर खतम भयो, अब चाहिँ हुनु सक्दैन होइन?
हजुर, हुँदैन।
उहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हो, अनि उहाँले यो सबै गर्नुभयो, सबै यहाँ अघि तपाईँले त्यो म्याप पनि देखाउँदै हुँदै थियो नि, त्यो म्याप पनि एकचोटि खोलिदिनुहोस् है। हामी चाहिँ यहाँनिर त्यसै आएर यहाँनिर मुख चलाएको चाहिँ होइन हो, यो चाहिँ हाम्रो जनताको पैसा, हाम्रो ट्याक्सको पैसा, हाम्रो जनताको पैसाको प्रोजेक्ट हो यो। यो चाहिँ रोपवे। अब यहाँ म गिद्धे पहाडकोहरूलाई भन्न चाहन्छु हो, तल रोहिणीकोहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो जग्गाको प्रोग्रेस तपाईँहरूले चाहनुहुन्छ कि हुँदैन? यहाँको जनताले तपाईँहरूले यहाँ हामीलाई भन्नुहोस्, तपाईँहरूले आफ्नो अब तपाईँहरू किन झन्डा बोकेर कुद्नुपर्छ, झोले भएर किन पुग्नुपर्छ? अब यो यहाँनिर रोपवे आएर यहाँ तल गएपछि त तपाईँको त यहाँनिर त बहुतै तपाईँको त यहाँनिर त सोर्स अफ इन्कम भइगयो। यहाँ बाटोतिर झालमुरी बेच्नेहरूदेखिको लिएर सबैजनाले यहाँनिर गरिरहेको छ, आफ्नो आफ्नो घरमा होमस्टे भइरहेको छ। हाम्रो टुरिज्म इन्क्रिज हुन्छ नि त यसले त हाम्रो टुरिज्म इन्क्रिज हुन्छ। हाम्रो टुरिज्मको नाममा धोकाधडी गर्ने भन्दाखेरि त यसले त ड्राइभरहरूको काम बढ्छ होइन, यसले त होमस्टेहरू बढ्छ, यसले त घर घरको इन्कम पर क्यापिटा भन्छ नि, एउटा घरको एउटा व्यक्तिको इन्कम बढाउँछ होइन। सुन्दरतामा सुन्दरता, अब यस्तो राम्रो जग्गा जुन चाहिँ छ तपाईँहरू आफै हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो यहाँ म कुनै रिपोर्टर भएर पनि आएको होइन, तर यहाँनिरको भुक्तभोगीहरूको चाहिँ लागि चाहिँ म यहाँनिर खडा भएर उभिनु आएको हो। यस्तो राम्रो यहाँनिर यिनीहरूको यो सोर्स अफ इन्कम भएको जग्गा छ। यहाँ तल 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 गएर तल रोहिणीसम्म यो सबै भइसकेको छ। यो यिनीहरूको कतिवटा पोस्ट हुँदो रहेछ, त्यो पोस्टहरू पनि सबै उनीहरूले यो टावरहरू सबै कम्प्लिसन भइसक्यो यो होइन, सबै कम्प्लिसन भइसक्यो, पैसा पनि रिलिज भइसक्यो। खायो चाहिँ कसले? 16 करोड चाहिँ कहाँ गयो त? अब यो चल्नु पर्ने ऊ तल, ऊ रोहिणीसम्म, रोहिणीको त्यहाँनिर जानुपर्ने, ऊ तल त्यहाँ गएर चाहिँ यो रोकिनु पर्ने होइन। त्यहाँ पनि स्टेसनदेखिको लिएर सबै कुरो तयारी भइसकेको छ अहिलेको टाइममा हो। अन्त अहिलेको समयमा आएर हेर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै कम्प्लिट गरेको छैन। 2014देखिको 18 महिनाभित्रमा कम्प्लिट हुने प्रोजेक्ट चाहिँ एकदमै यिनीहरूले हाम्रो टाउको अगाडि, यो चाहिँ ओपन करप्सन हो नि त। यो ओपन करप्सनमा चाहिँ हाम्रो जनता, खरसाङ जस्तो जग्गाको जनता जो चाहिँ हाइली एलिट, हाइली क्वालिफाइड होइन, सबैभन्दा एउटा रिसोर्सफुल मान्छेहरू यस जग्गामा बस्छ। र म भन्न चाहन्छु, आज चाहिँ म यहाँ हाम्रो भाइहरूको ग्रिभेन्सेस सुन्नुलाई मलाई कहिलेदेखिको बोलाउनु भएको थियो। उहाँहरूले चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ स्यालेरी पाएन म्याडम, हाम्रो स्यालेरी पाएन र तपाईँहरूले चाहिँ हाम्रो स्यालेरी चाहिँ मलाई दिलाइदिनुहोस् भनेर आउँदाखेरि चाहिँ मैले भने, अरे रोपवे त फङ्सनिङ पनि भएको छैन हो, रोपवे त काम पनि गरिएको छैन, अन्त त्यहाँनिर स्यालेरी चाहिँ कसरी भनेर चाहिँ म यहाँनिर बुझ्नु आउँदा चाहिँ यहाँ त अलरेडी इम्प्लोइड व्यक्तिहरू रहेछ, प्रोजेक्ट चाहिँ कलकत्ताको कम्पनीलाई दिएको रहेछ यो जिटिएले, खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टले है। अन्त पैसा पनि दिइसकेछ र यो कम्प्लिट चाहिँ किन नभएको त? र यहाँनिर जान्नुमा आउँदाखेरि चाहिँ यो प्रोजेक्टको चाहिँ पैसा चाहिँ खाइसक्यो, यी पैसा खाइसकेर चाहिँ यसरी नाङ्गो झार बनाइसक्यो हाम्रो जग्गालाई। लु हेर्नुहोस्। र म यो केसलाई चाहिँ उहाँहरूको स्यालेरीको मात्रै मुद्दा नबनाएर म चाहिँ स्यालेरी मात्रै विषय हो भनेर चाहिँ यहाँनिर आएको थिएँ। तर स्यालेरीको मुद्दा मात्रै नबनाएर चाहिँ म चाहिँ यहाँहरूको यो जग्गाको चाहिँ एक्चुअली के रहेछ त ग्रिभेन्सेस भनेर बुझ्नु आएको हो। र अब चाहिँ काम चाहिँ यहाँनिर मेरो चाहिँ ठुलो खोलिएछ। कसरी भन्दाखेरि चाहिँ उहाँहरूको स्यालेरीको मात्रै कुरा हो भने चाहिँ यो त एउटा सिभिल केसको सानो कोर्टको एफआइआरको मामला हुन्छ। तर यहाँनिर सिस्टम आएर बुझ्दाखेरि चाहिँ यति ठुलो घोटाला, 16 करोड वर्क अर्डरको त कुरै छैन, 13 करोड पनि कम्पनीले खाइसक्यो, अब रह्यो बाँकी 3-4 करोड। 3-4 करोडमा चाहिँ यो कसरी कम्प्लिट गर्छ र कहिले कम्प्लिट गर्छ? हामीलाई त कम्प्लिट गरेर दिनु पर्यो, हामीलाई त यो प्रोजेक्ट त्यतिमै त्यहीमै गरेर दिनु पर्यो अनि दिनुपर्छ पनि। अनि यहाँ भाइहरू जानुभएको थियो होइन, को भाइहरू चाहिँ स्यालेरी पाएन बिचरा गरिब दुखीहरू यिनीहरू। यो भाइ चाहिँ चौकीदार होइन भाइ, उहाँ भाइ चाहिँ चौकीदार रहेछ। कति साल गर्नुभयो?
म 3 साल गरेँ।
3 साल चौकीदारी गर्दाखेरि स्यालेरी नै पाएन। 3 साल चौकीदारी गर्दाखेरि चाहिँ स्यालेरी नै पाएन, उहाँ प्रोजेक्ट म्यानेजर साहबको स्यालेरी नै पाएन। त्यही कारणले चाहिँ उहाँ भाइले चाहिँ रेजिग्नेसन लेखेर छोडिदिनु भयो। तर आफ्नो जग्गा र माटोलाई माया गर्दै यो त हाम्रो सम्पत्ति हो, यो त गिद्धेको सम्पत्ति हो भनेर उहाँ भाइले हेरिदिनु हुँदैछ अहिले विदाउट स्यालेरी हेरिदिनु हुँदैछ। र यहाँनिर म भन्न चाहन्छु, यहाँनिर तपाईँको यो स्यालेरी माग्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ भन्नुहुँदो रहेछ यो सामान बेचेर लैजाऊ भनेर। यो चाहिँ कुरा यहाँ जिटिएको मान्छेकोमा जाँदा, जिटिएको ठुल्ठुलो मान्छेकोमा जाँदा चाहिँ यहाँको सामानहरू बेचेर चाहिँ लैजाऊ भन्दो रहेछ। एउटा जिटिएको कुर्सीमा बसेर एउटा आफ्नो जग्गाको धरोहरमा एउटा सरकार भएर बसेपछि चाहिँ यो चिजहरू बेचेर चाहिँ उहाँहरूले चाहिँ लैजाऊ भन्दो रहेछ। के यो न्याय हो? अनि यो जुन चाहिँ यो पाइपहरू देख्दैछ नि, यो के को पाइपहरू हो? यो त रोपेको पाइप होइन त, पानीको पाइप कसले राखेको? खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टले नै राखेको। यो रोपेको जग्गामा यहाँनिर डम्पिङ उयो बनाइरहेको छ, डम्पिङ यार्ड। यो खरसाङको इन्जिनियरिङ डिपार्टमेन्टले नै अरे यहाँनिर यो पाइपहरू राखेको। कुन कुन कन्ट्र्याक्टरको पाइपहरू हो? यो चाहिँ रोपेको स्पेस हो, डेस्टाइन्ड फर पर्टिकुलर पर्पस। यो जग्गा चाहिँ तपाईँको यो कामको लागि यति करोड पैसा खर्च भएको छ र यति करोड खर्च भएपछि चाहिँ त्यही कामको लागि युटिलाइज हुनुपर्छ भन्नेको हुन्छ कानुनले। तर उहाँहरूले चाहिँ मनपरी गरिरहेको छ, मनपरी गरिरहेको छ होइन। यहीँ पर छ है जिटिए चिफको घर, यहीँ हाम्रो खरसाङको उहाँ त नेबर हुनुहुन्छ होइन। यहाँ तपाईँहरूले सुन्नु भएको छैन, देख्नु भएको छैन, या तपाईँहरूले केयरलेस गर्नुभयो। अनि यो इन्जिनियरिङ डिपार्टमेन्टले चाहिँ यहाँनिर यो डम्पिङ गर्ने जग्गा बनाइरहेको छ। यहाँनिर उनीहरूको यहाँनिर सामान ल्यायो, डम्पिङ गर्यो। अनि यहाँनिर हाम्रो प्रोजेक्ट म्यानेजरको हिसाबमा हो भने चाहिँ तपाईँले भन्नुभएको हिसाबमा चाहिँ 40% भन्दा बेसी चाहिँ खत्तम भइसक्यो रस्टले।
रस्टेड भइसकेको छ।
के के सामान आएको छ यहाँनिर?
मेन सामान अलमोस्ट सबै सामान आएको छ एक्सेप्ट इलेक्ट्रिकल।
इलेक्ट्रिकल्स, हजुर।
हजुर, र रोपहरू सबै आइसकेको छ, त्यो पनि म्याक्सिमम् त्यो ड्यामेज छ, 5 साल भइसक्यो रस्ट।
अन्त त्यो रोपहरू आएको छ भन्छ, ड्यामेज छ। अब रस्ट भयो, पानीले भयो, खत्तम भयो होइन।
हजुर हजुर हजुर।
अरू चाहिँ कति पर्सेन्ट अझै यो प्रोजेक्ट चाहिँ अब कति दिनमा खत्तम हुने जस्तो तपाईँलाई लाग्छ भन्दा चाहिँ?
हेर्नुहोस्, पहिला त 4 महिनामा कम्प्लिट हुने थियो, तर अहिले त सब यसलाई निकाल्नु पऱ्यो, रिपेयर गर्नु पऱ्यो, कमसेकम 1 साल म्याक्सिमम्।
सबैलाई निकाल्नु पर्यो यिनीहरूलाई फेरि, किनभने लाइफ रिस्क हुन्छ, मान्छे हिँड्छ,
हजुर हजुर, रस्टेड भइसकेको छ र म्याक्सिमम् तपाईँको यो 1-1.5 साल यदि बजेट पायो भने 1.5 सालको भित्र कम्प्लिट हुन सक्छ।
कम्प्लिट हुनसक्छ। अनि तपाईँ त सिनियर सिटिजन हो, तपाईँ हार्टको पेसेन्ट पनि हुनुहुन्छ, तपाईँलाई काम लगाएर स्यालेरी पनि दिएन।
हजुर हजुर हजुर, दिएकै छैन।
कति साल भयो स्यालेरी नदिएको?
22देखि स्टप गरिदिएको छ।
स्टप गरिदिएको। के भनेर स्टप गर्यो?
केही त्यो फोन गर्दा फोन पनि उठाउँदैन र हाम्रो प्रोजेक्ट खतम भयो र
तपाईँले चिठी गर्नुभयो डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई, जिटिएलाई चिठी गर्नु
चिठी त गरेको छुइनँ, तर पर्सनली मैले भेटेको छु।
होइन?
हजुर हजुर
पर्सनली हुँदैन, पर्सनली हुँदैन। अब यो कुरा चाहिँ ठुलो कुरा हो, यो हाम्रो भविष्य, हाम्रो जनताको पैसा हो, यो हाम्रो खरसाङको प्रपर्टी हो, यो हाम्रो खरसाङको जग्गाको प्रपर्टी हो। यो रोपवे हुनैपर्छ, यो रोपवेलाई पैसा स्याङ्सन भइसकेको छ। अनि यहाँनिर भित्र डिपार्टमेन्टल के भयो कसो भयो, अहिलेसम्म यो रोपवे तयार भएको छैन। यो बनि नै पर्छ। यो रोपवे तपाईँले के भन्नुहुन्छ, बनि नै पर्छ होइन? खरसाङको जनताले के भन्छ, यो रोपवे बनि नै पर्छ भनेदेखिको तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्, मास पिटिसन गर्नुहोस्। तपाईँहरूले यहाँनिर गिद्देको मान्छेहरूले त गिद्देको मान्छेहरूलाई भन्दाखेरि अब गर्नुहुन्छ गर्नु हुँदैन, या कतिजना डराउँछ। आज पनि एकजना एक दुईजना भाइहरू रोपवे तलबाट आउनु भएको थियो अरे, के अरे भन्नुभएको थियो, हाम्रो भाइहरूले बोलाउनु भएको थियो तपाईँको रोहिणीपट्टिबाट, तर उहाँहरू पार्टीको निक्लेछ, पार्टीले 20-25 हजार छोडिदियो अरे तल भनेको सुन्नुमा आउँछ। कति सत्य हो कति सत्य होइन। तपाईँको 20-25 हजारले 10-20 रुपियाँले चाहिँ तपाईँको चाहिँ केही उयो चाहिँ तपाईँलाई मुख बन्द गरेर राख्दा चाहिँ तपाईँको भविष्य चाहिँ जिरो हुन्छ। र अब यसको चाहिँ काम हुन्छ, यो चाहिँ अब जान्छ हाइकोर्टमा। हाइकोर्टमा कसरी जान्छ भन्दाखेरि चाहिँ यहाँनिर जिटिए इन्भल्भ छ, यहाँनिर जिटिए इन्भल्भ छ हगि, जिटिए इन्भल्भ छ, सरकारी फन्ड छ यहाँनिर होइन। यस्तो प्रकारले हाम्रो जग्गालाई लथालिङ्गै पारेको छ र हामी चाहिँ यसको लागि चाहिँ हामी हाइकोर्टमा गएर रिट गर्छौँ। रिट गरेर हामीले कोर्टलाई भन्छौँ कि यो जुन प्रकारको यो वर्क भएको छ, जुन प्रकारको यहाँनिर बोर्डहरू टालिएको छ, जुन प्रकारको भएको छ, मिसयुज अफ the fund भएको छ होइन। यो जिटिएको एकदमै ठुलो, जिटिएको पार्टमा एकदमै ठुलो यहाँनिर नेग्लिजेन्स त के अब चिटिङ भएको छ नि, जिटिएले हामीलाई चिटिङ गरेको छ नि। यहाँ हेर्नुहोस् न, 16 करोडको फन्ड लिएर तपाईँहरू आधा कल्चो हामीलाई बनाएर ढुक्कै भएर बस्नु भएको छ। र हामी हाइकोर्टलाई भन्छौँ कि तपाईँहरूले चाहिँ यिनीहरूलाई चाहिँ अब यिनीहरूको लागि डिटेल्ड इन्भेस्टिगेसन गरेर यो फन्ड कहाँ गयो के गयो, अब 18 महिनाभित्रमा यो तयार हुनुपर्ने, from the date of commencement भन्नु हुँदैछ। 18 महिना भनेको त उहिले सकिनुपर्ने, अब यसलाई चाहिँ कसरी कम्प्लिट बनाउनु? अनि उहाँले इन्जिनियर साहबले भन्नुहुँदैछ, प्रोजेक्ट म्यानेजरले भन्नुहुँदैछ मलाई हामीलाई कि यो चाहिँ अब हतपत यो पैसाभित्रमा 16 करोड हगि, 16 करोडमा 12-13 करोड त कम्पनीले लगिसक्यो, यो कम्पनीले कलकत्ताले खाइसक्यो हगि। मधेस को कुन चाहिँ नेताको चाहिँ यो इन्जिनियरिङ कम्पनी हो, कसको सपोर्टमा चलेको हो, उसले 13 करोड खाइसक्यो। अनि बाँकी रह्यो 3 करोड, 3 करोड माथि खाइसकेन होला। अनि अब यो 16 करोड भित्रै यिनीहरूले यो कम्प्लिट गरेको हुनुपर्छ। अब यो रस छ छैन, के छ के छैन, अब यो चाहिँ जिटिएले हेर्नु पर्यो, जिटिएले तयार गर्नु पर्यो। अनि हामी कोर्टलाई भन्छौँ यसको चाहिँ यो जुन चाहिँ यो प्रोजेक्ट छ यसलाई चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गरिदिनु। अनि जो जो मान्छेले ठगेको छ, जो जो मान्छेले यसलाई मिसयुज गरेको छ, जो जो मान्छेले चाहिँ यसको चाहिँ रेस्पोन्सिबिलिटी छ, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कडाभन्दा कडा सजाय दिनु भनेर हामी जिटिएलाई अगेन्स्टमा यहाँनिर सिलगढीमा जलपाइगुडी हाइकोर्टमा केस गर्नेवाला छौँ। र तपाईँहरूले भन्नुहुन्छ होला कि केस गरेर चलिबस्छ केही हुँदैन भनेर। किन हुँदैन? भएको दिन तपाईँहरूलाई थाहा हुन्छ, भएको दिन सबै तपाईँहरूलाई थाहा हुन्छ। अनि हाम्रो यो जिटिए क्षेत्रमा यति धेरै करप्सन छ, यति धेरै, यति ठुलो ठुलो करप्सन छ। अनि यो करप्सनलाई चाहिँ हामीले कसरी स्टप गर्ने? जनताले किन बुझ्दैन यो कुरा? जनता किन अलर्ट हुँदैन? किन सपोर्ट हामीलाई गर्दैन? किन आफूले आफूलाई सपोर्ट गर्दैन? यो चाहिँ एउटा सोच्नेवाला बुझ्नेवाला कुरा छ। र हामी त जान्छौँ तल, यहाँनिर हाम्रो प्रोजेक्ट म्यानेजर जानुहुन्छ। अब आजदेखिको उहाँले पत्रचार गर्नुहुन्छ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई, जिटिएलाई, खरसाङ इन्जिनियरिङ वर्क डिपार्टमेन्टलाई पनि गर्नुहुन्छ। गरेर पत्रचार गर्नुहुन्छ। अनि हामी उहाँको स्यालेरीहरू पनि, यहाँ काम गर्नेको स्यालेरीहरू पनि, यहाँको जग्गा मिसयुज भएको, यहाँको जिटिएको पैसा, मान्छेको ट्याक्सको मनी मिसयुज भएकोमा हामी मुद्दा उठाउँछौँ। यो कुरा चाहिँ तपाईँहरूले होस राख्नुहोस्, हल्कामा नलिनुहोस्। तपाईँहरूले यो कुरालाई चाहिँ ट्याक्कै हल्कामा नलिनुहोस्। हेर्नुहोस्, तपाईँ हामी मिलेर हाम्रो खरसाङ क्षेत्र, पहाड क्षेत्रलाई चाहिँ हामीले स्वर्ग बनाउन सक्छौँ। हामीले यहाँनिर यो जग्गालाई हामीले स्विजरल्यान्ड पनि बनाउन सक्दैनौँ, हामीले यो जग्गालाई दिल्ली बम्बई पनि बनाउन सक्दैनौँ, तर यहाँको वातावरण, यहाँको इन्भाइरोमेन्ट जस्तो छ त्यसलाई नै राखेर होइन, त्यसलाई नै हामीले ध्यान राख्यो भनेदेखिको यो स्विजरल्यान्डभन्दा कमी छैन। कसै सरकारले नबनाए पनि हुन्छ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो भ्यू पोइन्ट भएको यो सबै गिद्धे पहाड। के यो रोपवे भयो भनेदेखिको यहाँको मान्छेले इम्प्लोइमेन्ट पाउँदैन? के रोपवे भयो भनेदेखिको किन यो इन्जिनियरिङ डिपार्टमेन्टहरू सबै बाहिरबाट कलकत्ताबाट किन आउँदैछ? किन चाहिँ आउँदैछ? यसको जिम्मेवारी को छ? यो इन्जिनियरिङ डिपार्टमेन्टलाई ल्याउने, यो काम गर्नुलाई ल्याउनेलाई पनि चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा हामीले राख्नुपर्ने छ। हेर्नुहोस् त, यस्तो हाम्रो रिसोर्सेस छ, ध्वंस त तपाईँ हामीले बनाएको छ यो पहाडलाई। हामीले परिवर्तन नखोजेर, हामीले परिवर्तन नगरेर नै यो यस्तो भएको छ। हेर्नुहोस्, 500 रुपियाँ 10 रुपियाँमा चाहिँ यो जग्गा परिवर्तन व्यक्तिहरू, हामी गर्ने व्यक्तिहरू जो चाहिँ आजको दिनमा ठुल्ठुलो पोस्ट होल्डरहरू बनाएर बसेको हुन्छ, उनीहरू त कन्फिडेन्ट भएर बोलेको हुन्छ नि, हामी त बस्दै बस्छु, हाम्रो त त्यो जग्गा कन्फर्मै छ। किनभने उनीहरूले लास्ट मुमेन्टमा गरिब दुखी सिधा सादा मान्छेहरूलाई मेनिपुलेट गरेर भोट ब्याङ्क जितेर खाएर र पछि गएर चाहिँ हामीलाई चाहिँ यसरी यो फ्रेम मात्रै राखिदिन्छ, यसको त केही छैन। अब यसलाई गाड्नु त गाड्दियो नि, होइन, गाड्नु त गाड्दियो नि, अब यसको छैन, यसको के छ, यसको यसलाई हेरेर के गर्नु हामी? अन्त यो त्यसै आउँछ, यो एउटा यो रोपेको एउटा चक्का पनि त्यसै आयो होला र कसको पैसाले आयो त? यो त कुनै जिटिएको चिफको पैसाले होइन, यो त जिटिएको प्रिन्सिपल के अरे त्यो इन्जिनियरहरूको कसको पैसाले त होइन, यो त हाम्रो त ट्याक्स मनी हो, यो त हाम्रो पैसा हो। अन्त यति राम्रो वातावरण भएको यो जग्गा, यति सुन्दर भएको जग्गालाई चाहिँ यति स्थिति चाहिँ आजको दिनमा खराब गरेर राखेको छ। र म चाहिँ एकदमै तपाईँहरूलाई गिद्धे पहाडको व्यक्तिहरू आउनुहोस्, मास पिटिसन गर्नुहोस्, मान्छे आउनु परेन नि, चिठी लेख्नु, मास पिटिसन गर्नुहोस्। तपाईँले मलाई एउटा म्याप देखाउनु हुँदै थियो नि, देखाउनुहोस् त। यहाँ हाम्रो प्रोजेक्ट इन्जिनियर साहबले यहाँ राख्नुहोस् टेबलमा। आज चाहिँ अब धेरै दिनदेखिको यहाँ मलाई भाइहरूले भन्नुहुँदै थियो, हामी आरटिआई पनि गर्छौँ, दिन्छौँ, यहाँ भन्नुहुँदै थियो, बताउनुहोस् त के भन्नुभयो?
म्याडम, यो हाम्रो यो जुन छ,
हजुर
यो हाम्रो यहाँ जुन गिद्धेको छ त्यो यहाँ हामी उभिरहेको छौँ है।
हजुर हजुर,
यो होइन र उल्टा भएन, यो हो नि।
होइन यो
सरी, त्यही त यो हामी यहाँ उभिरहेको छौँ। यो हो हाम्रो यो अप्पर स्टेसन यो हो।
अप्पर स्टेसन।
हजुर, अप्पर स्टेसन यो हो र यो रोहिणीको लोवर स्टेसन हो।
हजुर,
लोवर स्टेसन रोहिणी। र
कति कम्प्लिट भयो यहाँ, के के कम्प्लिट भयो?
तपाईँको यो सबै टावर 16, 15, 14 कम्प्लिट। तपाईँको यो मेन जुन मेसिन बस्ने कम्प्लिट छ, 13 कम्प्लिट, 12 कम्प्लिट, यो मात्रै एउटा कम्प्लिट छैन। यो एक्चुअल हामीले बजेट पाएन।
यो किन कम्प्लिट छैन? बजेट पाएन।
हजुर, है त्यहाँदेखि 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सब कम्प्लिट छ।
अब यसमा के के काम छ रहेको?
अब यसमा काम थियो, यो कम्प्लिट भएको भए हामीले तार तान्ने हजुर छ, तार छ, हुँदैन, यो हुँदैन, हजुर हुँदैन।
तार आएको छ, तार युजफुल हुन्छ अहिले? अब त्यो तार पनि युजफुल हुँदैन, रोपेको तार। कति तार आएको छ?
टोटल 5.5 किलोमिटर।
5.5 किलोमिटर।
हजुर,
कति कस्ट लाग्यो होला त्यसको?
करोड होला, 1 करोड छ।
करोड होला। करोडको तार त रस्टिङ गराएर फ्याँकिदिएको छ है। त्यो चाहिँ अब जिटिएले भरपाई गर्नु पर्यो।
टोटल छैन, तर त्यसमा छ, केही ड्यामेज छ त्यसमा तार।
तार छ, अरू के के ड्यामेज छ?
हजुर, भएन भएन।
अब ड्यामेज त चलाउनु पनि त भएन, मान्छेको लाइफ हो। हजुर, अरू चाहिँ अब त्यो त वेस्टमै जान्छ, वेस्टमै जान्छ।
त्यो
हजुर, अरू चाहिँ के के छ भन्नुहोस् त?
अरू मेन त अब यहाँ यो जुन छ, हामी मेन इलेक्ट्रिकल बसाउनु पर्ने थियो। त्यसको मुनि एउटा जुन हामीले ट्रान्सफर्मर रुम बनाएको छौँ, त्यसमा ट्रान्सफर्मर बनाउने प्रोग्राम थियो, त्यो पनि कम्प्लिट छ है। मेन इलेक्ट्रिकल सामान चाहिँ आएको छैन, त्यति हो।
त्यति हो नि। हजुर, म यो सुनिहाल्नुभयो तपाईँहरूले हो, अलमोस्ट सबै कम्प्लिट छ। लु म जिटिएको स्टेक होल्डरहरूलाई भन्न चाहन्छु, इन्जिनियरिङ डिपार्टमेन्टलाई भन्न चाहन्छु, नोकरी जाला छिटोभन्दा छिटो यो हाम्रो रोपवे कहिले कम्प्लिट गर्नुहुन्छ, कसरीको तपाईँहरूको स्टेटमेन्ट आओस् तपाईँहरूको साइडबाट, किन चाहिँ यो रोपवे बन्द भएको छ, कहिलेदेखिको काम चालु हुन्छ, यिनीहरूको ड्यु पेमेन्ट्स कहिले दिनुहुन्छ। तपाईँहरूकोमा अझै पनि टाइम छ अघि, तपाईँहरूले यो छिटो छिटो सुरु गरेर छिटो यसलाई चाहिँ खतम गर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि, सिलिगुडीमा देख्नुभयो नि त, प्यारामेडिकलमा लहरा तान्दा परा गर्जिन्छ भनेको थियो नि, अहिले ठुल्ठुलो माछाहरू चाहिँ त्यहाँनिर फसिरहेको छ, त्यसलाई चाहिँ हामीले त्यसै छोड्नेवाला छैनौँ नि। फेरि अब तपाईँहरूको नोकरी काम धन्दा बचाउनु हो भनेदेखिको चाहिँ हेर्नु पार्टीको, म त यो इन्जिनियरिङ डिपार्टमेन्टको के अरे पोस्ट होल्डरहरूलाई पनि भन्छु अघि, तपाईँहरूको यो नेताहरूलाई त केही इज्जत पनि हुँदैन, लाज पनि हुँदैन। आजको दिनमा के के पोस्ट लिएर बसेको छ, पोलिटिकल पोस्ट लिएर बस्ने, लाज पनि हुँदैन, इज्जत पनि हुँदैन। एक दिन उनीहरूलाई यहाँबाट खेद्छ, लखेट्छ, लखेटेर जान्छ पनि, जानु पनि उनीहरूले समय लिँदैन हो, उनीहरूको पहिल्यै ब्याकअप तल भएको हुन्छ। तर यहाँ पढे लेखेर ठुलो ठुलो पोस्ट होल्ड गरेको, इन्जिनियर भएको, प्रोजेक्ट म्यानेजरहरू भएको, यहाँनिर गभर्मेन्ट पोस्ट गर्ने होल्ड गर्नेहरू, सिभिल सर्भिसेसहरू पास गर्नेहरूको चाहिँ नोकरी नजाओस्, समाजमा सोसाइटीमा बेइज्जती नहोस् होइन, राम्रो होस् तपाईँहरूको लागि। हामी जहिले पनि भलो चाहन्छौँ र छिट्टो तपाईँहरूले यो रोपवेलाई चाहिँ तपाईँहरूले बनाउनुहुन्छ भनेर हामी निवेदन राख्दछौँ।